सो हेलो एन्ड नमस्ते सबैमा, मेरो नाम नन्दकिशोर ठाकुर। हामी पाई एकाडेमीको आइओई इन्ट्रान्स सिरिजमा छौँ, जुन सिरिजमा म्याथमेटिक्सबाट चाहिँ हामीले क्यालकुलेटर टिप्स एन्ड ट्रिक्सहरू युज गरेर हामीले मोस्ट अफ the म्याथमेटिक्सको पोर्सनलाई यहाँनिर कभर गर्न खोजिरहेछौँ। भाइ बहिनीहरूले अलिकति राम्ररी प्लस टूमा पढिएन, अलिकति स्पिड अप अहिले प्रिपेरेसन गर्नुपर्नेछ भने ठ्याक्कै यो सिरिज तिमीहरूकै लागि हो है। अब क्यालकुलेटर देखि नै रहेछौँ मस्त। हामीले यहाँनिर क्यालकुलेटर अलावा अरू धेरै कुरा हामी युज गर्दैनौँ। बेसिक हामीले जुन प्रोसेसहरू गर्नुपर्थ्यो त्यो प्रोसेसहरू केही युज गर्नेवाला छैनौँ। सबै क्वेसनमा हामी क्यालकुलेटर युज गर्नेवाला छौँ है। So let's come to the question है त। अब यहाँनिर हेर त के गर्नुपर्नेछ भन्दाखेरि भाइ बहिनीहरूले पार्ट 1 र पार्ट 2 हेरेर आइसकेका छौ भने पार्ट 3 यति सजिलो हुन्छ, यति सजिलो हुन्छ कुरै छोड्दौ है। यहाँनिर मात्रै टाइप गर्नु अलावा केही पनि छैन है। टाइप गर्नु अलावा तिमीलाई खासै केही पनि तनाव हुँदैन। तर यो कुराहरू टाइप गर्न सिक्नुपर्छ है फेरि, नत्र भने त्यहाँनिर इक्जाममा गएर ए यो बटन कहाँ छ भनेर खोज्न थाल्छौ है। ल त्यसो भए यहाँनिर हेर त why equals to के बनाएको छ भन त। अब हाइपरबोलिक यसमा हेर्छौँ है, हाइपरबोलिक र एडिसनल अलिकति एक्सपोनेन्सियलहरू पनि सबै हेर्छौँ यसमा। ल यहाँनिर हेर त y equals to tan hyperbolic inverse sine x भनेको छ हो। भने पछाडि यसलाई डिवाई अपन डिएक्स निकाल्नु पर्नेछ हो। यसलाई केबाट निकाल्नु पर्नेछ, डिवाई अपन डिएक्स निकाल्नु पर्नेछ। भने पछाडि क्यालकुलेटरमा कस्तो देखिन्छ, तिमीले क्यालकुलेटरमा डेरिभेटिभ टाइप गर्ने बित्तिकै d by dx x equals to भनेर देखिन्छ, यहाँनिर ब्राकेट भनेर देखिन्छ। यति क्यालकुलेटरको फर्मेट हो है। क्यालकुलेटरमा अहिले हामीले यहाँनिर टाइप गर्दाखेरि म देखाउँछु पनि तिमीलाई, यहाँनिर क्यालकुलेटर साइडमा ल्याएर देखाउँछु पनि के हुँदो रहेछ भन त डी बाई डिएक्स ब्राकेट हुन्छ एक्स भनेर देखिन्छ है। अब कुरा के आयो भन्दाखेरि प्यारा भाइ बहिनीले हेऱ्यो भने के आयो भन्दाखेरि कुरा अब यसको भित्र टाइप गर्छौँ है। वाइको भ्यालु के रहेछ भन त tan inverse, sorry tan hyperbolic inverse हुन्छ। यसले ब्राकेट आफैले खोलिदिएको हुन्छ, त्यसलाई क्लोज गर्नुपर्छ है। तिमीहरूले यो ब्राकेट आफैले खोलिदिएको हुन्छ, त्यसलाई क्लोज गर्नुपर्छ। र त्यस पछाडि के देखिन्छ साइन, त्यस पछाडि के देखिन्छ साइन, साइनको पनि आफैले ब्राकेट त्यसले खोल्ने काम गर्छ है, ब्राकेट यसले खोल्ने काम गर्छ। हामीले चाहिँ यसमा चाहिँ के गर्नुपर्छ भन त क्लोज गरिदिनुपर्छ। ठ्याक्कै यही टाइप गर्ने हो है। अब यक्सको भ्यालु मैले पार्ट 1 पार्ट 2 मा कुरा गरिसकेको छु, अहिले पार्ट 3 मा पनि सरस्वती भनिहालेँ। सबभन्दा पहिला 0.1 युज गर्छौँ है। ट्रिग्नोमेट्रीहरू हेनतेन देख्ने बित्तिकै 0.1 युज गर्छौँ। यदि तिम्रो कदम कदाची कुनै अप्सनले एन्सर नै म्याच गरिदिएन, चाहे एउटाभन्दा बढीले म्याच गरिदिइहाल्यो है, चाहे म्याथ एररहरू देखाउन थाल्यो भने हामीले के गर्छौँ भन त यक्सको भ्यालु 0.8 युज गर्न, सरी 0 पहिला 2 युज गर्छौँ है। 0.1बाट कहाँ जान्छौँ, 2मा जान्छौँ। त्यस पछाडि पनि यो दुइटैले म्याच गरिदिएन भने 0.8मा जान्छौँ है। हामीले गर्ने काम यही तिनवटा हो। हामीले गर्ने काम कतिवटा रहेछ भने त तिनवटा रहेछ। तिनवटा के के भयो भने त प्यारा भाइ बहिनीहरूले सबभन्दा पहिला ट्रिग्नोमेट्री हेर्ने बित्तिकै हामीले के कतातिर जान्छौँ, हामी जाने भनेको एक्स इक्वल्स टु जेरोमा जा, सरी 0.1मा जान्छौँ है। एक्स इक्वल्स टु त्यस पछाडि यसले म्याच गरिदिएन, म्याच नगर्नु भने के हो भने त एउटाभन्दा बढी अप्सनले म्याच गरिदियो, या त एउटा पनि अप्सनले नै म्याच गरिदिएन, या त तिम्रो के भयो भने त म्याथ एररहरू आउन थाल्यो भने है। त्यस पछाडि हामीले जाने भने केमा जान्छौँ, यो 1 भन्दा सानोमा थियौँ, अब 1 भन्दा ठुलोमा जान खोज्छौँ। त्यस पछाडि पनि भएन भने 0.8तिर जान खोज्छौँ है। र अरू कुराहरू यसको स्पेसिफिक कुराहरू म लास्ट पार्टमा डिस्कस गरिरहेको छु, चेक it out है त। सो अब यहाँनिर हेर त प्यारा भाइ बहिनीहरूले के गर्छौँ भन्दाखेरि सबभन्दा पहिला अहिले 0.1मै काम गरौँ है। 0.1मै काम गरौँ, ठ्याक्कै साइडमा अब क्यालकुलेटरमा टाइप गरौँ। यही कुरा ठ्याक्कै साइडको हामी क्यालकुलेटरमा के गर्छौँ भन त ठ्याक्कै यहाँनिर जे देखिरहेछौँ त्यही अब टाइप गर्न जाऊँ है त। सो यहाँनिर अब क्यालकुलेटरमा हेऱ्यौँ भने है, क्यालकुलेटरमा साइडको क्यालकुलेटरमा हेऱ्यौँ भने के देखिन्छ भन्दाखेरि पहिला तिमीहरूको क्यालकुलेटर रेडियनमा देखिरह होला। रेडियनमा सबभन्दा पहिला केमा लानु, सरी रेडियनमा म भनिरहेको छु डिग्रीमा देखिरह होला, केमा लानु रेडियनमा है त। ल सिफ्ट र मोड थिच्नु, रेडियन कतिमा छ 4मा छ, डिग्री चाहियो भने कतिमा छ 3मा छ। डिग्री हामीलाई त्यस्तो धेरै चाहिँदैन, रेडियन चाहिन्छ, त्यही भएर 4 थिच्ने है। केमा लग्यौँ भन त रेडियनमा लग्यौँ। सबभन्दा पहिला प्रि कन्डिसन रेडियनमा लाने है। प्रि कन्डिसन के छ रेडियनमा लाने। रेडियनमा लाग्दा म्याक्सिमममा एक दुईवटा क्वेसन्सहरू यता कता मिस्टेक होला, तर डिग्रीमा लग्यो भने धेरै क्वेसन मिस्टेक हुन्छ है। त्यही भएर रेडियनमा लाने। रेडियनमा लगिसके पछाडि यही कुरालाई टाइप गरौँ है। टाइप गर्दाखेरि यहाँनिर के आइदियो भने त डेरिभेटिभ, अघि मैले हेर त रातोले जति कुरा लेखाएको छु ठ्याक्कै आइदियो नि होइन, रातोले लेखेको कुरा सबै यहाँनिर आइदियो। अब त्यस पछाडि के रहेछ भन त भित्रतिर ट्यान हाइपरबोलिक इन्भर्स छ है। भित्रतिर के छ ट्यान हाइपरबोलिक।
अब हाइपरबोलिक कहाँबाट आउँछ यहाँनिर हेर है, हाइपरबोलिक कहाँबाट आउँछ? सिधै एचवाइपी थिच्यो भने हाइपरबोलिक आउँछ क्या, सिधै एचवाइपी थिच्यो भने के आउँछ? हाइपरबोलिक आउँछ। कति नम्बरमा छ ट्यान हाइपरबोलिक इन्भर्स? 6 नम्बरमा छ, ट्यान हाइपरबोलिक इन्भर्स 6 आयो है, 6 नम्बरमा छ ट्यान हाइपरबोलिक इन्भर्स 6 आयो। अब ब्राकेट यसले आफैले खोलिदिन्छ क्या फङ्सनहरूमा, त्यही भएर क्लोज गरिदिइहाल्ने। हेर त यहाँनिर मैले के गरेँ भन त, पहिला डेरिभेटिभ ल्याउनको लागि सिफ्ट र अल्फाको तलबाट थिचेँ डेरिभेटिभ आयो। फेरिदेखि मैले देखाइदिइहालेँ, सिफ्ट र यो अल्फाको तलबाट थिचेँ डेरिभेटिभ आयो। डेरिभेटिभ आइसके पछाडि के चाहियो भन त तिमीलाई? ट्यान हाइपरबोलिक इन्भर्स चाहियो। त्यो कहाँबाट आउँछ? एचवाइपीबाट आउँछ। कहाँबाट आउँछ? एचवाइपीबाट आउँछ। कति नम्बरमा छ ट्यान हाइपरबोलिक इन्भर्स? 6 नम्बरमा छ। 6 नम्बर आयो, एउटा ब्राकेट लिएर आउँछ, त्यसलाई क्लोज गरिदिनुपर्छ, हामीले एउटा एडिसनल क्लोज गरिदिनुपर्छ है। त्यस पछाडि यो ब्राकेटको भित्र आउँछौँ है, यो ट्यान हाइपरबोलिक इन्भर्सको ब्राकेटको भित्र आउँछौँ। भित्रतिर के छ भन त? साइन एक्स टाइप गर्नुपर्ने, सिम्पली साइन, त्यस पछाडि ब्राकेट ओपन गरिदिइसक्यो, क्लोज गर्ने, भित्र आउने अनि अल्फा र एक्स थिच्ने, ठिक छ। ठ्याक्राकै यहाँनिर दिएको कुरा मैले टाइप गरेर सकेँ, ठ्याक्राकै यहाँनिर दिएको कुरा मैले टाइप गरेर सकेँ। ब्राकेटमा चाहिँ मिस्टेक नगर्नु है, ओपन गरिदिएको हुन्छ क्लोज गरिदिइहाल्ने है। ल यहाँनिर हेर त एक्स भ्यालु कतिमा लिन खोजिरहेको छौँ? 0.1मा। 0.1मा लिँदाखेरि भ्यालु कति आयो? 1.005 है, 1.005 आयो। यसले दिएको कति भयो भन त हाम्रो प्यारा भाइ बहिनीले कति दियो भन त? 1.005को हाराहारी भ्यालुहरू दियो, ठिक छ। डेरिभेटिभ मैले यहाँनिर टाइप गर्दाखेरि यति आएको हो। हाइपरबोलिक कहाँबाट आउँछ? एचवाइपीबाट आउँछ है। हाइपरबोलिक कहाँबाट आउँछ? एचवाइपीबाट आउँछ। अब अप्सन्सहरूमा आउँदाखेरि हेर त फर्स्ट अप्सन सेक कतै देख्छौ भेटाउँछौ तिमीले क्यालकुलेटरमा? भेटाउँदैनौ। भने पछाडि के होला भन त? 1 बाई कस यक्सको साटो के लेख्नुपर्छ? यक्सको साटो तिमीले के दिएको छौ? 0.1 हालेको छौ है। यहाँनिर यति क्यालकुलेटरमा टाइप गर्नुपर्छ है। यो सेक हाइपरबोलिक स्क्वायर छ भने हाइपरबोलिकलाई के गर्छ भन त? 1 डिभाइड बाई है, यो स्क्वायरहरू आयो भने ब्राकेटलाई स्क्वायर गर्ने है, स्क्वायरहरू आयो भने सकेसम्म ब्राकेटलाई स्क्वायर गरेको राम्रो। र यो सेक भनेको के हुन जान्छ भन त? कस हाइपरबोलिक, र यसको एङ्गल कतिमा हुन्छ? ब्राकेटमा त हुन्छ, ब्राकेटमा त हुन्छ है। सबभन्दा पहिला के गर्नु भन्दाखेरि जे को स्क्वायर छ नि यस्तो खाले कस ट्यान हाइपरबोलिकहरू होल स्क्वायर गरिदिने। होल स्क्वायर गऱ्यो भने कन्फ्युजन हुँदैन है। यहाँ पनि स्क्वायर गर्न मिल्छ भित्रतिर, तर होल स्क्वायर गर्नु बेटर हो है, बेटर एप्रोच हो। त्यस पछाडि यहाँनिर हेर त के गर्छ भन त? फेरि पनि कस हाइपरबोलिक एक्स जुन छ नि यसलाई पनि के गर्छौँ? होल स्क्वायर गर्न रुचाउँछौँ। यसलाई पनि के गर्छौँ भन त? कस एक्स, यसलाई चाहिँ होल स्क्वायर गर्न रुचाउँछौँ। अब एङ्गलहरूको एङ्गलमा ब्राकेट आफ्नै हुन्छ है, एङ्गलमा ब्राकेटहरू यसको आफ्नै हुन्छ। खासमा एक्सको साटो सबै के छ? 0.1 हो। ल त्यसो भए अब क्यालकुलेटरमा यो कुराहरू टाइप गरेर हेरौँ त, यो कुराहरू क्यालकुलेटरमा टाइप गरेर हेरौँ त। ल फर्स्ट अप्सन टाइप गरौँ है। फर्स्ट अप्सन डिभिजन छ, माथि के छ? 1, तल के रहेछ भन त? कस, के रहेछ? कस 0.1, 0.1 है, 0.1, 0.1लाई 0.1 टाइप गर्नु नि कुरा एउटै हो है। ल भ्यालु कति आयो भन त प्यारो भाइ बहिनीहरू? ठ्याक्राकै योसँग म्याच भयो, 1.005सँग म्याच भयो। तर खुसी मात्रै हुने हो है, खुसी मात्रै हुने हो, किन भन्दाखेरि अरूले पनि त्यही दिन सक्छ, त्यही भएर खुसी मात्रै हुने। ल त्यस पछाडि अब सेकेन्डवाला नि टाइप गरेर हेर। सेकेन्डवालालाई टाइप गर्दाखेरि हेर त 1 डिभाइड बाई के हुन्छ भन त? 1 डिभाइड बाई यहाँनिर के छ भन त? ब्राकेट पहिला खोल्ने क्लोज गर्ने, त्यस पछाडि के छ? कस हाइपरबोलिक कहाँबाट आउँछ? एचवाइपीबाट आउँछ। कतिमा छ? 2मा छ। त्यस पछाडि ब्राकेट ओपन गरिसक्यो, क्लोज गर्ने, त्यहाँनिर भित्र आउने, भित्र आउँदाखेरि कति टाइप गर्नु छ? 0.1 है। त्यस पछाडि होल स्क्वायर गर्नु छ, होल स्क्वायर है, होलको स्क्वायर गरिदिने ताकि तिमीलाई कन्फ्युजन नहोस् है। त्यस पछाडि इक्वल्स टु थिच के आयो भने त? 0.99, तर हामीलाई चाहियो के हो? 1.005तिर है, 0.99 दिइरहेको छ, त्यसो भए यो पर्फेक्टली म्याच भएको छैन। त्यस पछाडि अब हेरौँ कुनवाला भन त? यो थर्डवाला। थर्डवाला हेर्दाखेरि के देखिन्छ भन त? कस हाइपरबोलिक कहाँबाट आउँछ? एचवाइपीबाट, डाइरेक्टली एचवाइपीबाट आउँछ। कति नम्बरमा छ कस हाइपरबोलिक? 2 नम्बरमा छ, 2 नम्बर दिएँ। त्यस पछाडि के दिएँ? 0.1 दिएँ है, ब्राकेट क्लोज गरेँ है। यति क्लोज गरिसके पछाडि यहाँनिर हेर त यसको होल टु the square छ भने पछाडि यहाँ ब्राकेट क्लोज गर, यता सुरुमै ब्राकेट हालिदेऊ र त्यस पछाडि के गर भन त? त्यस पछाडि चाहिँ होल स्क्वायर देऊ। भ्यालु कति आयो भन त? 1.001 आयो। हामीले चाहिएको 1.005 हो है, 1.01 आयो, जुन कि हाम्रो नमिल्ने स्टेजमा चाहिँ छ अहिले है। त्यस पछाडि अब लास्टवाला हेर्छौँ। लास्टवाला हेर्दाखेरि के छ भन त?
आयो। ब्राकेटको भित्र के कस, अनि यसलाई क्लोज गर्छौँ, यसको भित्र के अल्फा यक्स भन्दा नि 0.1 है, 0.1 यहाँनिर के गर्छौँ भने त स्क्वायर गर्छौँ है, के गर्छौँ स्क्वायर गर्छौँ। स्क्वायर गर्दाखेरि 0.99 आयो। भने पछाडि यहाँनिर हेऱ्यौँ भने प्यारा भाइ बहिनीले यहाँनिर हेऱ्यौँ भने खासमा यसले के दिँदो रहेछ 0.999तिर आयो। यसको भ्यालु पनि कति आयो भन त त्यसै गरी 1.01तिर आएको थियो, यसको भ्यालु कति आएको थियो 0.999तिर आएको थियो, यसको भ्यालु कति आयो भने त 1.005 आयो। भने चाहिँ अप्सन कुन भयो ए है। अप्सन के भयो भने त प्यारो भाइ बहिनीले ए भयो। अप्सन के भइदियो ए भइदियो, ठिक छ। अब त्यसो भए के गर्नु पर्यो भन त यो क्वेसनलाई तिमीलाई लिटरली यदि गर्नु पर्थ्यो भने प्लस टूको मेथडले लिटरली गर्नु पर्थ्यो भने के गर्नु पर्थ्यो ट्यान हाइपरबोलिकको फर्मुला रट्नुपर्छ, त्यस पछाडि साइनको फर्मुला रट्नु पर्थ्यो। सब फर्मुलाहरू रटेर र त्यो फर्मुलाहरू रट्नुले पनि मात्रै एन्सर म्याच भएको भए त ठिकै हुन्थ्यो है। त्यसमा पनि सिम्प्लिफिकेसन चाहिन्छ है, त्यसमा पनि के चाहिन्छ सिम्प्लिफिकेसन बिना त्यो आउँदैन। त्यसो भए त्यसमा सिम्प्लिफिकेसन बिना आउँदैन भने सकेसम्म यदि क्यालकुलेटर तिमीले युज गर्न खोज्यौ भने एकछिनमै गर्न सकिन्छ है, एकछिनमै गर्न सकिन्छ, टाइप गर्न जान्नु पर्यो, अरू कुरा केही पनि छैन। अप्सन नम्बर के आयो ए आयो। र यति क्लोज क्लोज आइरहेछ नि सर, क्लोज क्लोज आयो कन्फ्युज हुने कि लिमिटवाला कुरामा त क्लोजवाला एन्सर हुन्थ्यो, यहाँनिर क्लोजवाला हुँदैन, यहाँनिर क्लोजवाला हुँदैन, एक्ज्याक्टवाला हुन्छ। तर के छ भन्दाखेरि प्रि कन्डिसन तिमीलाई, तर प्रि कन्डिसन के छ भन्दाखेरि तिमीलाई यसमा यदि यस्तो खाले एकदम धेरै नजिक नै आइदियो तिमीले डिफ्रेन्सिएट गर्नै सकेनौ भने सकेसम्म यक्सको भ्यालु चेन्ज गरेर हेर्नु है, यक्सको भ्यालु चेन्ज गरेर हेर्दा नि मिल्छ है त। ल सो यहाँनिर चाहिँ अब नेक्स्ट क्वेसनमा गइहालौँ है। नेक्स्ट क्वेसन यहाँनिर के छ भन्दाखेरि हेर त y is equals to के रहेछ सेक हाइपरबोलिक इन्भर्स रहेछ, root under 1 minus x square छ। ठ्याक्कै हामीले टाइप गर्ने भनेको के होला भन त, टाइप गर्ने भनेको यहाँनिर के होला भन्दाखेरि डी बाई डिएक्स हुन्छ, यहाँनिर चाहिँ यक्स इक्वल्स टु हुन्छ हो। यसमा के गर्छौँ भन त ब्राकेटको भित्र राख्छौँ, यसलाई सेक हाइपरबोलिक इन्भर्सलाई चाहिँ हामीले टाइप गर्न मिल्दैन भने पछाडि यहाँनिर टाइप गर्ने के होला भन त सेक हाइपरबोलिक इन्भर्स भनेको के हो कस हाइपरबोलिक इन्भर्स हो र यसको रेसिप्रोकल आउँछ है, यसको रेसिप्रोकल आउँछ यक्स स्क्वायर। एउटा ब्राकेट तिम्रो एङ्गलको लागि ब्राकेट यहाँनिर आएको हुन्छ है, एङ्गलको लागि ब्राकेट यहाँनिर मैले व्हाइट कलरमा दिएको कुरा आएको हुन्छ। हामीले युज गर्ने भनेको तिनवटा कुरा के के भन त कट हाइपरबोलिक इन्भर्स यक्सको साटो हामीले के युज गर्छौँ यहाँनिर फर्मुला हाइपरबोलिकको कुरा म गरिरहेको छु है, tan hyperbolic inverse 1 by x use गरे हुन्छौँ है त। ल त्यसै गरी दोस्रो कुरा के छ भन्दाखेरि हेर त सेक हाइपरबोलिक इन्भर्स यक्सको के हुन्छ भन त सेक हाइपरबोलिक इन्भर्स यक्सको कस हाइपरबोलिक इन्भर्स हामीले sine hyperbolic inverse 1 by x use गरेर हुन्छौँ। यो तिनवटा फर्मुला यसो सम्झिराख्नु है। उतातिर चाहिँ बिना हाइपरबोलिकवाला जुन छ ट्रिग्नोमेट्रीतिर चाहे इन्भर्स सर्कुलरतिर हेऱ्यौ भने त्यहाँनिर चाहिँ के थियो कट हाइपरबोलिक सरी कट इन्भर्सको दुईटा फर्मुला थियो है, कट इन्भर्सको दुईटा फर्मुला थियो जुन कि मैले अघिल्लो पार्टमा सिकाएको छु है, अघिल्लो पार्टमा सिकाएको छु, ठिक छ। ल त्यसो भए यही कुरालाई यतातिर क्यालकुलेटरमा टाइप गरौँ त, यही कुरालाई डाइरेक्टली क्यालकुलेटरमा टाइप गरौँ। क्यालकुलेटरमा टाइप गर्दाखेरि रेडियनमा चाहियो नै, यहाँनिर सिफ्ट यो हाले डेरिभेटिभ आयो, डेरिभेटिभको भित्र के छ भन त कस इन्भर्स, कस इन्भर्स कहाँबाट आउँछ सरी हाइपरबोलिकमा छ है भनेपछि एचवाइपीबाट कस हाइपरबोलिक इन्भर्स कतिमा छ 5मा छ, 5 आयो। त्यस पछाडि ब्राकेट मैले क्लोज गरेँ, भित्रतिर आएर टाइप गरेँ, टाइप गर्दाखेरि रेसियोमा छ, रेसियो मैले लिएँ, माथि के छ 1 छ, तल के रहेछ root under, root under 1 minus के छ भन त अल्फा यक्सको स्क्वायर छ है। यतातिर अब हेर यक्सको भ्यालु कति छ भन त 0.1 छ, भ्यालु कति आयो भन त 1.01 आयो है, 1.01 आयो। क्यालकुलेटरबाट के आयो भन त यसको भ्यालु कतिमा 0.1मा है, 0.1मा यसको एन्सर कति आएको 1.01तिर आएको हो। अब त्यसो भए एक एक गरी अब फेरि पनि के गर्छौँ हामी यसलाई चाहिँ अप्सनमा लाई राख्नु पर्यो है, एक एक गरी अब अप्सनलाई राख्नु पर्यो। अप्सनलाई राख्दाखेरि यहाँनिर हेर त अप्सनलाई राख्दाखेरि के के गर्ने भयौँ 1 डिभाइड बाई 2 इन्टु 0.1 अनि त्यस पछाडि चाहिँ यहाँनिर के हुन्छ 1 माइनस 0.1 हुन्छ है। यसको बिचको साइन केही छैन भने इन्टु इन्टु छ है। यसलाई क्यालकुलेट गर्छौँ, यसलाई के गर्छौँ भन त 0.1 डिभाइड बाई यसलाई 0.1 को मोडुलस हो, मोडुलस भनेको पोजिटिभ भ्यालु लिनलाई है, 1 माइनस 0.1 को स्क्वायर हुन्छ, सरी यसको स्क्वायर यहाँनिर हुन्छ, यसको स्क्वायर चाहिँ यहाँनिर हुन्छ यसको स्क्वायर। त्यसै गरी यहाँनिर के छ भन त 1 डिभाइड बाई 1 माइनस 0.1 को यहाँनिर के छ भन त स्क्वायर छ, यहाँनिर भयो। यहाँनिर हेर त 1 डिभाइड बाई 1 प्लस 0.1 को स्क्वायर भयो है। यति कुरा अब त्यसो भए क्यालकुलेटरमा यसो सरसर्ती टाइप गरेर हेरौँ एकै गरी कुन अप्सनले भ्यालु दिँदो रहेछ। यता साइडमा अब हामीले फेरि पनि के गर्छौँ, क्यालकुलेटरमा यसो एकचोटि हेर्छौँ के के भ्यालु दिँदो रहेछ, ठिक छ। ल त्यसो भए हेर त फर्स्ट अप्सन के रहेछ भन त डिभाइडमा माथि के छ 1, तल के रहेछ 2 इन्टु 0.1 इन्टु के रहेछ भन त ब्राकेटमा 1 माइनस 0.1 छ। कति आयो भ्यालु भन त यो त 5 पोइन्टतिर आयो। हामीलाई चाहिएको भ्यालु जम्मा जम्मी कति थियो 1.01। यो अप्सन भएन, ए अप्सन हुँदै भएन है। त्यस पछाडि अब बीमा जाउँ। बीमा मैले अब यसमा अरू टाइप गर्नुभन्दा नि यसलाई के गरेँ भन्दाखेरि मैले एडिट गरेँ। यहाँनिर स्क्वायर थियो, यहाँनिर के छ भन त यहाँनिर चाहिँ त्यो मोडलस भनेको त पोजिटिभ नै दिन्छ। तिमीले मोडलस यदि लिनु छ भने के गर्नु भन त यहाँनिर हेर त मैले के गरेँ भन्दाखेरि यहाँनिर हेर है, 1 डिभाइड बाई 1 सेकेन्डवाला टाइप गरेर छु, ए सेकेन्डवालामा 1 त छैन, यसो टाइप गरिदिइराखौँ है। डिभाइड भयो, माथि के छ 0.1 छ, तल के छ मोडुलस। मोडुलस कसरी आउँछ, सिफ्ट र यो एचवाइपी थिच्यो भने मोडुलस आउँछ है, सिफ्ट र एचवाइपी थिच्यो भने मोडुलस आउँछ। 0.1 बाहिर निस्क मोडुलसबाट इन्टु गर है, ब्राकेटको भित्र के गर्नु पर्यो भन त 1 माइनस 1 माइनस 0.1 को स्क्वायर गरिदेऊ। भ्यालु कति दिँदो रहेछ भन त भ्यालु चाहिँ 1.01 दियो, ठ्याक्कै तिम्रो म्याच हुने गरिदियो है। भनेपछि ठ्याक्कै यसको एन्सर अप्सन बी हुने चान्स हाई छ। तैपनि यसो चेक गर्नको लागि अप्सन सी र अप्सन डी पनि तिमीले आफूले टेस्ट गर्न चाहिँ नछुटाउनु है। अप्सन सी टेस्ट गर्यो भने के देखिन्छ 1 डिभाइड बाई यहाँनिर के देखिन्छ भन त 1 माइनस 0.1 को स्क्वायर। हेर त के आयो भन त यो कुरा चाहिँ यहाँनिर पनि ठ्याक्कै म्याच भइदियो है, यहाँनिर ठ्याक्कै म्याच भइदियो भनेपछि अप्सन सी र अप्सन डी म्याच भइरहेछ। अप्सन कुन भन्दाखेरि डी पनि चेक गरिहालौँ, डी चाहिँ म्याच भएन भने पछाडि दुईवटा अप्सन म्याच भयो तिम्रो है, बी र सी म्याच भयो। बी र सी म्याच भयो भने हेर त अब बी र सी ठ्याक्कै म्याच हुँदाखेरि अब त कन्फ्लिक्ट आयो है, अब चाहिँ कन्फ्लिक्ट आयो। त्यसो भए तिमीले अघिदेखि गरेको कुराहरू यस्तो खालेमा के हुन्छ भन त एरर आयो, दुईवटा म्याच भयो भने एरर आयो है। अब एरर आयो भने यक्सको भ्यालु अब कहाँनिर चेन्ज गर्ने, यो 0.1बाट कहाँनिर चेन्ज गर्ने, यक्सको भ्यालु 2मा चेन्ज गर्ने है। फेरि पनि डेरिभेटिभ गर्नुपर्छ है, फेरि पनि डेरिभेटिभ गर्नुपर्छ तिमीलाई क्यालकुलेटरमा। जुन यक्सको भ्यालु 0.1मा चेक गर्यो, दुईवटा अप्सन आइदियो भने के गर्नुपर्छ भन त यक्स इक्वल्स टु 2मा तिमीले चेक गर्नुपर्छ है। त्यसो भए फेरि पनि क्यालकुलेटरमा एकचोटि हेरिदिउँ त। त्यसो भए यक्स इक्वल्स टु 2मा कति आउँदो रहेछ भन्दाखेरि यहाँनिर हेर त, पहिला चाहिँ मैले अब यसलाई अप्सनलाई नै टेस्ट गरिहालेँ, 2मा के हुँदो रहेछ भन्दाखेरि हेर त मैले टाइप गरेको छु त्यही भएर है। यसमा हेर त 1/5 आउँदो रहेछ, 0.2 आयो है, 0.2 आयो। त्यसै गरी यो अप्सन बीलाई हेऱ्यो भने के देखिन्छ भन त, अप्सन बीलाई हेऱ्यो भने के देखिन्छ 2 डिभाइड बाई 2 भनेको त त्यो क्यान्सल आउट हुन्छ, अनि त्यस पछाडि 2 डिभाइड बाई 2 इन्टु के हुन्छ भन त यहाँनिर चाहिँ यहाँनिर ब्राकेटको भित्र 1 माइनस 2 को के गर्छौँ स्क्वायर गर्छौँ है। भ्यालु कति आयो भन त यो 0.0.3 आउँदो रहेछ। भने पछाडि अप्सन सी चाहिँ के आयो भन त एक्स इक्वल्स टु 2मा 0.2 आएको थियो र यहाँनिर के आयो भन त माइनस 0.3 आयो, प्लस र माइनसले नै छुटिने भयो। अब त्यसो भए यसलाई डेरिभेटिभ अघिको डेरिभेटिभ निकालिदिउँ, के आउँछ यहाँ चोइपी। अब तिमीहरूले टाइप गर्न सक्छौ जस्तो लाग्छ मलाई, म त्यही भएर स्पिड अप गरिरहेको छु एन्सर निकालिदिनलाई तिमीहरूलाई है। 1 डिभाइड बाई के हुन्छ भन त रुट अन्डर 1 माइनस के भयो भन त अल्फा यक्सको के हुन गयो स्क्वायर हुन गयो। कतिमा हेर्नु छ भन त 2मा हेर्नु छ, इक्वल्स टु कति आयो भन त म्याथ एरर आयो। अब यहाँनिर हेर यो के आइदियो फेरि पनि अघि जस्तो अब हामी कथा कहानी जुन अघिदेखि गरिरहेको थियौँ नि त्यो फेरि पनि म्याथ एरर आयो। एउटा कन्डिसन अघि म्याच के भयो भन त एउटा चाहिँ डबल एन्सर आउने भयो एउटा कन्डिसन, अर्को कन्डिसन के हुँदो रहेछ म्याथ एरर पनि आउँदो रहेछ है। अब तेस्रो कन्डिसन के हुन्छ भन त एक्स इक्वल्स टु 2 पनि फेल भयो। एक्स इक्वल्स टु 2 फेल भयो भने के गर्ने भन त अब लास्ट अप्सन 0.8मा जाने है। 0.8मा कति भ्यालु आयो भन त 2.77 आयो है। 0.8मा भ्यालु कति आयो भन त 2.77 आयो। 2.77 आयो भने फेरि अप्सन बी र सीलाई चेक गर। अप्सन बी र सीलाई चेक गर्दाखेरि यहाँनिर डिभिजनमा हेर 0.8 डिभाइड बाई के भयो भन त 0.8को मोडुलस भनेको यहाँनिर मोडुलसको भित्र के राख्देऊ 0.8 राख्देऊ, यसको बाहिर आऊ मल्टिप्लाई गर, यहाँनिर के हुँदो रहेछ भन त ब्राकेटमा 1 माइनस 1 माइनस 0.0.8 को स्क्वायर गर, भ्यालु कति आयो भन त, भ्यालु कति आयो यो 2.77 भर्खरै आएको डेरिभेटिभबाट आएको भ्यालु है। त्यस पछाडि चाहिँ यहाँनिर अप्सन नम्बर अब कतिलाई पनि चेक गरिदिन्छौँ, सीलाई। सीलाई चेक गर्दाखेरि कति आउनु रहेछ भन त 1 डिभाइड बाई के हुन्छ भन त 1 माइनस 1 माइनस 0.8 को स्क्वायर हुँदो रहेछ है। भ्यालु कति आउने भयो भने त सेम टु सेम भ्यालु आइदियो। भने पछाडि यो दुईवटा इक्विभ्यालेन्ट नै आउँदो रहेछ है, दुईटै इक्विभ्यालेन्ट नै रहेछ। भने पछाडि यस्तो खालेमा अब यहाँ हेर त हामीले कतिवटा चेक गऱ्यौँ भन्दाखेरि फेरिदेखि म सरस्वती रिभाइज गरिदिइहालेँ तिमीहरूलाई। यो क्वेसन अलिकति लामो चाहिँ लामो छ, तर हरेक कन्डिसनको लागि चाहिँ हो है। फेरि हरेक कन्डिसनको लागि चाहिँ तिम्रो आएको कुराहरू हो। ल यसलाई पहिला मैले इरेज गरेँ यताबाट, यसलाई पहिला मैले यताबाट के गरेँ भन्दाखेरि इरेज गरेँ है। यसलाई मैले के गरेँ भन्दाखेरि यहाँनिर भाइ बहिनीले हेऱ्यौ भने इरेज गरेँ। अब यति इरेज गरिसके पछाडि है, यति इरेज गरिसके पछाडि हेर त 0.1मा यति दियो, 2मा कति दिन्छ भन्दाखेरि 2मा कति दिएको थियो भर्खरै अघि हेऱ्यौ भने अघि हेर्दाखेरि तिम्रो 2मा र अर्को चाहिँ x equals to 0.8मा है। यसमा कति दिएको थियो भन्दाखेरि 0 पोइन्ट तिम्रो यसमा चाहिँ म्याथ एररै दिएको थियो है, यसमा चाहिँ म्याथ एरर दिएको थियो, यसमा चाहिँ 0.8 दिएको थियो है। यति भ्यालुहरू तिमीलाई दियो है। अब त्यसो भए हेर त, त्यसो भए 0.8 होइन, 0.8 को बेला चाहिँ दिएको कति थियो भन्दाखेरि 2.77तिर दिएको थियो। र यो दुइटै भ्यालु चाहिँ है, यो भ्यालु दिने बेला अप्सन बीले पनि म्याच गर्यो, सीले पनि म्याच गर्यो, बीले पनि म्याच गर्यो, सीले पनि म्याच गर्यो है। अब त्यसो भए यहाँनिर हेऱ्यो भने अलिअलि तिमीहरूलाई अब यहाँनिर चाहिँ सिम्प्लिफाई गर्न सक्नुपर्छ है। थोरै सिम्प्लिफाई गर्दाखेरि यहाँनिर हेर त, यो जुन मोडलसमा जुन कुरा छ नि, मोडलसले मेन तिमीलाई एरर दिएको, किन भन्दाखेरि मोडलस अब हामीले लिएको सबै भ्यालुहरू पोजिटिभ छ, त्यही भएर यो एक्स र एक्सलाई काटेर एउटै भ्यालु दिँदो रहेछ। भने पछाडि लास्टमा एउटा भ्यालु अब यस्तो खाले कन्डिसन आयो भने लास्टमा एउटा भ्यालु हामीले के लिइदिन्छ भन त नेगेटिभ भ्यालु पनि लिनुपर्छ है। नेगेटिभ भ्यालु लियो भने -0.1 भनेर यसमा एकचोटि डेरिभेटिभ निकालिदिइराखौँ त, कतिमा भन्दाखेरि हेर त -0.1मा एकचोटि डेरिभेटिभ निकालिदिन्छौँ है। त्यसो भए फेरि पनि अब एकचोटि क्यालकुलेटरमा हेर, यता साइडमा क्यालकुलेटरमा हेर त के गर्नुपर्ने छ भन त डेरिभेटिभमा है। डेरिभेटिभ अब के गरेर भन त यहाँनिर सिफ्ट यो भयो, त्यस पछाडि म अलिकति स्पिड गरिरहेको छु है। यहाँनिर HYP भयो, त्यस पछाडि कति नम्बरमा छ 5 नम्बरमा छ, 5 नम्बरमा यतातिर आयो, त्यस पछाडि यहाँनिर डिभाइड गऱ्यौँ, डिभाइड गरिसके पछाडि के छ भन त 1 डिभाइड बाई कति रहेछ रुट अन्डर 1 माइनस अनि अल्फा यक्सको के रहेछ भन्दाखेरि स्क्वायर रहेछ है। यतातिर के गर्नु पऱ्यो भन त माइनसमा है, -0.1 भनेर भ्यालु ल्याऊ, कति आयो भ्यालु भन त माइनस कति आयो भन त भ्यालु -1.01 आइदियो है, -1.101 आइदियो। अब त्यस पछाडि अप्सन बी र अप्सन सी क्यालकुलेट गऱ्यो भने अप्सन बी र अप्सन सी अब एकचोटि आफैले क्यालकुलेट गर्नु, 0.1मा -0.1मा यहाँनिर हालेर हेऱ्यो भने हेर त यसमा हालेर हेऱ्यो भने माइनस, यसको लागि पनि तिमीले के राख्छौ भन त माइनस राख्छौ, यसको लागि पनि के राख्छौ प्यारा भाइ बहिनीले हेऱ्यो भने माइनस राख्छौ। भने पछाडि यसले के दिन्छ तिम्रो -1.01 दिन्छ, यसले कति दिन्छ भन त यसले प्लसमा दिन्छ है, प्लसमा दिन्छ कति भन्दाखेरि 1.01 दिन्छ। त्यही भएर यो अप्सन भएन, अप्सन नम्बर बी भयो। त्यसो भए अब यो क्वेसनमा मैले हरेक तिमीहरूलाई हुन सक्ने कन्फ्युजन भएभरको कन्फ्युजनहरू सबै यसैमा के गर्नलाई हटाउनको लागि एउटा क्वेसन मैले राखिदिएको छु। भने पछाडि यो यति गऱ्यो भने लिटरली तिमीलाई अब के हुन्छ भन्दाखेरि मेहनत त लाग्छ अफकोर्स, नलाग्ने चाहिँ होइन, तर क्यालकुलेटर युज गरिरहेको छ भने त्यहाँनिर चाहिँ क्यालकुलेटरबाट गर्न चाहिँ सकिन्छ भन्ने कुरा चाहिँ यो इन्स्योर गर्छ यसले है। त्यसो के के गर्ने भयो भने त प्यारा भाइ बहिनीले फेरिदेखि मैले रिभाइज गरिदिइहालेँ, एकदम लामो भएको भएर फेरिदेखि मैले रिभाइज गरिदिइहालेँ है। सबभन्दा पहिला यो सेक इन्भर्स तिमीले भेटाएनौ कतैतिर है। सेक इन्भर्स नभेटाउनु भनेको के हो भन त कस हाइपरबोलिक इन्भर्समा लग्यौँ है। सेक हाइपरबोलिक इन्भर्स नभेटाउनु भनेको कस हाइपरबोलिक इन्भर्समा लगेको हो है। सेक हाइपरबोलिक इन्भर्स नभेटाउनु भनेको कस हाइपरबोलिक इन्भर्समा हामीले लगेको हो यो कुरालाई, ठिक छ। यो कुरालाई हामी कहाँ लगेको भन त कस हाइपरबोलिक इन्भर्समा लगेको। अब यो कस हाइपरबोलिक इन्भर्समा लगिसके पछाडि अब डेरिभेटिभ लियौँ, केमा भन त एउटा पोइन्ट 0.1मा लिएको थियौँ। 0.1मा लिँदाखेरि अघि जस्तै गर्दाखेरि अप्सन बीले र अप्सन सीले दुइटैले म्याच गरिदिएको थियो है। अप्सन बी र अप्सन सीले दुइटैले म्याच गर्यो। त्यसपछिको हाम्रो फन्डा के थियो, कहाँनिर जाने प्लस टूमा। प्लस टूमा जाँदाखेरि म्याथ एरर आयो है। प्लस टूमा जाँदाखेरि डेरिभेटिभ नै तिम्रो म्याथ एरर आयो भने त्यो यतिकै गर्न मिलेन, त्यो त यतिकै गर्न मिलेन भने पछाडि टू पनि क्यान्सल भयो। त्यस पछाडि 0.8मा गयौँ। 0.8मा पनि बी र सी दुइटै म्याच भइदिरहेको थियो, जतिखेर आइरहेको थियो दुइटै आइरहेको थियो, नआउने बेला दुइटै आएन। त्यस पछाडि अब हामीले के गर्यौँ भन्दाखेरि एउटा लास्ट अप्सन -0.1मा गएर टेस्ट गऱ्यौँ। -0.1मा कुनले एन्सर दियो? बीले मात्रै एन्सर दियो एक्लै, त्यही भएर अप्सन नम्बर के भयो? बी भयो है। यो अलावा तिमीले यतातिर केही नि गर्नु पर्दैन है। यहाँनिर क्यालकुलेटरमा गर्ने भएभरको कुराहरू मैले यो क्वेसनमा राखिदिएको छु। 0.1 दुईवटा म्याच गर्यो, 2 म्याथ एरर दियो, 0.8 दुईवटा म्याच गर्यो, -0.1ले बल्ल एन्सर गर्दो रहेछ है, -0.1ले बल्ल एन्सर गर्दो रहेछ तिम्रो क्यालकुलेटरमा। तर अब फर्मुला याद गर्छौ, मैले भनिसकेको छु सकेसम्म इन्भर्सहरूको के को भन त, सेकवालाको, कटवालाको र के को भन त, कसेकवालाको फर्मुला। त्यो अब यो क्वेसन यहाँनिर के दिएको छ भन्दाखेरि if y is equals to यहाँनिर के दिएको छ, साइन हाइपरबोलिक कस हाइपरबोलिकको डेरिभेटिभ। अब तिमीहरूलाई यादै होला जहाँसम्म मलाई लाग्छ, तर याद भएन भने पनि यसको लागि पनि क्यालकुलेटर उपाय छ। हेर त यहाँनिर के गरिदिइहाल्छ भन त प्यारा भाइ बहिनीले, हामीले गर्ने भनेको यहाँनिर हेर त के गरिदिइहाल्छ भन्दाखेरि यसलाई y को साटो के राखिदिन्छौँ, d by dx, यहाँनिर x equals to हुन्छ, यहाँनिर ब्राकेट हुन्छ। यो ब्राकेटको भित्र हामीले टाइप गर्नुपर्ने भनेको के हो भन त, यो सबै टाइप गर्नुपर्ने हो। अब त सिकिसकिहाल, साइन हाइपरबोलिक ब्राकेटमा एङ्गल एक्स, त्यस पछाडि कस हाइपरबोलिक अनि ब्राकेटमा एङ्गल एक्स। अब एक्सको भ्यालु मैले त्यस्तो धेरै रटाएको छैन है, डोमेन रेन्ज के हुन्छ त्यो म रटाउन थालेँ भने त छुट्टै कहानी बन्न जान्छ, त्यो नरट्ने, सिम्पली 0.1मा टेस्ट गर्ने है। अब डाइरेक्टली क्यालकुलेटरमा आऊ, धेरै तनाव लिने नै होइन है, धेरै तनाव हामीले लिने नै होइन, डाइरेक्टली क्यालकुलेटरमा आउँछ। भनेपछि क्यालकुलेटरमा आउँदाखेरि सिफ्ट यहाँनिर आयो, क्यालकुलेटरमा एक्सको भ्यालु कति लिइरहेछौँ भने त 0.1 लिइरहेछौँ। यतातिर अब आऊ, यतातिर आउँदाखेरि के देखियो भने त साइन हाइपरबोलिकहरू इन्भर्स होस् not inverse होस् सबै आउने भनेको एचओपीबाट हो। एचओपीबाट आयो के छ भन त साइन हाइपरबोलिक 1 नम्बरमा छ, ब्राकेट क्लोज, त्यस पछाडि के गर्छौँ अल्फा यक्स, त्यस पछाडि साइडमा जाऊ प्लस, यहाँनिर के छ भन त cos hyperbolic, cos hyperbolic, cos hyperbolic, bracket close, यहाँनिर आऊ अल्फा यक्स आऊ है। त्यस पछाडि इक्वल्स टु थिच्देऊ त भ्यालु कति आयो प्यारो भाइ बहिनीहरू हेऱ्यो भने त भ्यालु कति आयो 0.905, भ्यालु कति आयो भन त 0.905। सर अब तिमीहरूलाई यहाँनिर दिमागमा अब क्वेसन आएको होला, सर त्यसो भए वाइको भ्यालु कसरी निकाल्ने, वाइको भ्यालु यसरी निकाल्ने के भाइ बहिनी हो। वाइको भ्यालु कसरी निकाल्ने भन्दाखेरि साइन हाइपरबोलिक यक्सको साटो कति राख्ने 0.1 हो है। वाइको भ्यालु त छैन, वाइको भ्यालु भनेको वाइको भ्यालु यो हो, वाइ भनेको यो हो भने पछाडि अलिकति काम चाहिँ लाग्छ है। कस हाइपरबोलिक यहाँनिर 0.1 दिने है, यसरी यहाँनिर दिने। त्यस पछाडि यहाँनिर हेऱ्यो भने यसको लागि हेऱ्यो भने के हुन्छ भने त यही कुरा ठ्याक्कै माइनस साइनमा हुन्छ यही कुरा है। त्यसै गरी यही कुरालाई यहाँनिर के गर्नुपर्छ स्क्वायर गर्नुपर्छ, यही कुरालाई यहाँनिर के गर्नुपर्छ माइनसमा स्क्वायर गर्नुपर्छ। तिमीहरू क्यालकुलेटर हालेर यसलाई क्यालकुलेट गर्यो भने अप्सन ए नै दिन्छ है, अप्सन ए नै दिन्छ। अप्सन ए अलावा छ यो मास्टर क्यामेराको अगाडिको मास्टरले मिस्टेक गरेछ भने कमेन्ट बक्समा कमेन्ट गर्ने है, ताकि यहाँनिर मिस्टेक भएको रहेछ कि सही भएको रहेछ। ल गर्ने पर्ने काम यति हो, गर्ने काम यति हो, यो अलावा छैन है। त्यस पछाडि नेक्स्ट क्वेसनमा छ, फेरि पनि के भनेको छ the derivative of FX है। डिफ्रेन्ट फर्ममा एउटै कुरा सोधिरहेको हुन्छ, डेरिभेटिभ अफ एफएक्स है। भने पछाडि यसलाई के गर्नु पाइन्छ भन त प्यारा भाइ बहिनीहरूले डी बाई डिएक्स यहाँनिर एक्स इक्वल्स टु 0.1 हाल्छौँ है त। ल अब त्यस पछाडि यसको हेर त यहाँनिर ब्राकेट दिएको हुन्छ, यसले आफैले एउटा ब्राकेट दिएको हुन्छ। अब त्यसो भए यसको भित्र हामीले के टाइप गर्छौँ भन त एलएन टाइप गर्ने भनेको एलएन हुन्छ। एलएनले ब्राकेट फेरि पनि खोलिदिन्छ है, साइन कस ट्यान इन्भर्सहरू एलएनहरू सबैले ब्राकेट खोलिदिन्छ। ब्राकेट खोल्ने बित्तिकै यसलाई के गर्ने क्लोज गर्ने, यसको भित्र के टाइप गर्ने x plus root under x square plus के गर्ने ए स्क्वायर। चिन्छ क्यालकुलेटरले? चिन्दैन। चिन्छ क्यालकुलेटरले? चिन्दैन। त्यही भएर एहरूको भ्यालु अलिकति ठुलो भ्यालु राखिदिने 5 टाइपको कुरा है, 5 स्क्वायर हाल्छौँ ठ्याक्कै यसैलाई क्यालकुलेटरमा हाल्छौँ है। यो अलावा केही पनि गर्नुपर्ने छैन, ठ्याक्कै यही कुरालाई हामी क्यालकुलेटरमा हाल्छौँ। कसरी हाल्छौँ भन त सिफ्ट र यो अल्फाको तल डेरिभेटिभ आयो, एक्सको भ्यालु कति राख्न खोजिरहेछौँ 0.1, यतातिर अब आऊ त्यसपछि एलएन राख है, के आयो एलएन। एलएन राख्दाखेरि हेर यो लग दियो भने एलओजी दियो भने पनि एलएन नै राख्नु है। एलओजी तिम्रो क्वेसनले दियो र यो जान्ने भएर यो एलओजी युज नगरिदिनु है, त्यहाँनिर त्यो एलओजी युज हुँदैन। हाम्रो म्याथमा एलओजी भन्नु एलएन भन्नु क्यालकुलेटरको एलएन नै युज गर्छौँ है। हाम्रो म्याथमा एलओजी भन्नु र एलएन भन्नु क्यालकुलेटरको एलएन नै युज गर्छौँ। यो एलओजी म्याथमा दिएको छ र यो एलओजी क्यालकुलेटर युज गर्छौँ भनेर पाइएन, नगर है, नगर, ठिक छ। ल त्यतिखेर कतिखेर यो एलओजी युज गर्छौँ, जतिखेर एलओजी म्याथमा बेस 10 नै लेख्या हुन्छ है, एलओजी बेस 10 नै स्पेसिफाई म्याथमा दियो भने बल्ल यो एलओजी युज गर्ने, नत्र भने एलओजी मात्रै छ या एलएन छ भने एलएन नै युज गर्ने। ल यसको भित्र आऊ, अल्फा एक्स प्लस के हुन गयो भने त रुट अन्डर, रुट अन्डरमा के छ अल्फा एक्सको स्क्वायर, यतातिर के छ भने त प्लस 5को स्क्वायर है। ठ्याक्कै यहाँनिर देखेको कुरा मैले टाइप गरेर सकेँ। इक्वल्स टु के हुँदो रहेछ भने त 0.199 भनेको 0.2 हो है, 0.2 हो। अब त्यसो भए प्यारा भाइ बहिनीहरूले यहाँनिर हेऱ्यो भने अब के गर्नुपर्छ भने त अब त्यो सबै लिएर आएर अप्सनमा आउनुपर्छ। अप्सनमा आउँदाखेरि यहाँनिर हेर के होला भन त यसको भ्यालु 1 डिभाइड बाई एक्सको भ्यालु कति राखेको छौँ हामीले 0.1 प्लस रुट अन्डर कति छ भने त 0.1को स्क्वायर प्लस ए को भ्यालु हामी कति सपोज गरेका छौँ 5, 5को स्क्वायर है। यसलाई क्यालकुलेट गर्ने, त्यसै गरी एक एक गरी सबै अप्सन्सहरूलाई क्यालकुलेट गर्छौँ। अहिलेको लागि मैले फर्स्ट अप्सन मात्रै क्यालकुलेट गरेर तिमीहरूलाई देखाइदिरहेको छु है, फर्स्ट अप्सन मात्रै क्यालकुलेट गरेर देखाइदिरहेको छु है। त्यसै फर्स्ट अप्सनमा हेर डिभाइड छ, माथि के छ 1 छ, तल कति रहेछ भन त 0.1 छ, प्लस कति छ भन त रुट अन्डर है, रुट अन्डर 0.1 को स्क्वायर छ प्लस 5 को स्क्वायर छ है। त्यस पछाडि यहाँनिर भ्यालु कति देखियो भन त अघिको भ्यालुको नजिक आइदियो 0.196 आइदियो है। जहाँसम्म मलाई लाग्छ यही मात्रै म्याच गर्छ होला, 0.196तिर म्याच गर्छ होला। अब यसो आफूले तिमीहरूलाई के गर्नु भन्दाखेरि एक एक गरी यसो चाहिँ चेक गर्न चाहिँ गर्नु है, चेक गर्न चाहिँ यसो एकचोटि चेक गर्नु कुन अप्सन चाहिँ म्याच हुन्छ। मैले सिकाउने कुरा यति थियो, डेरिभेटिभ र अप्सनमा यक्स र ए को भ्यालु राख्ने, कुनै न कुनै एउटा म्याच गर्छ। जहाँसम्म मलाई लाग्छ अप्सन ए नै म्याच गर्छ होला जस्तो लाग्छ, तर एकचोटि जस्ट चेक it out है त। ल त्यस पछाडि अब नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के रहेछ भने त एलएन भन्ने कुरा छ। फेरि पनि अब यसमा मैले अब ठ्याक्कै तिमीहरूलाई धेरै क्यालकुलेटर अब सिकाउनु भन्दा नि सिम्पली के गर्ने भन त डी यहाँनिर यसरी यहाँनिर यक्स भ्यालु 0.1मा हो। त्यस पछाडि के गर्छ भन त एलएन, एलएनको ब्राकेट हुन्छ, त्यस पछाडि टाइन हाइपरबोलिक यक्सको पनि ब्राकेट हुन्छ। यसको भ्यालु निकाल्नु क्यालकुलेटरबाट, अप्सनमा एक एक गरी टेस्ट गर्नु, सेक देखिँदैन कसेक देखिँदैन, क्यालकुलेटरमा के राख्न मिल्छ 1 by cos hyperbolic x into 1 divide by sine hyperbolic x। एक्सको साटो कति राखेका छौँ 0.1 है, त्यो राख्नु है। यसलाई हेर त यो त सिम्पली भ्यालु कति भयो भने त तिम्रो यो त 1 नै भयो है, यो भ्यालु त 1 नै भयो, ट्यान र कट हाइपरबोलिक 1 हो है। त्यस पछाडि यो साइन राख्न सकिहाल्छ, कसलाई कसेकलाई मैले साइन भनेर भने। ल यो कुरा चाहिँ आफैले गरेर कमेन्टमा ड्रप गर है, एक दुईवटा क्यालकुलेसन गरेर तिमीहरूले कमेन्टमा ड्रप गर है त। ल मैले तिमीहरूको आशा भरोसामा म यो क्वेसन छोडेँ। ल त्यस पछाडि यहाँनिर हेर त अब यस्तो खाले है पावरवालामा देखियो भने यो पावरवाला चाहिँ गर्छौँ है, पावरवाला चाहिँ अब हामीले एक दुईवटा क्वेसन चाहिँ गर्छौँ यहाँ है। त्यसो भए यहाँनिर हेर त खासमा डिफ्रेन्सियल कोएफिसिएन्ट के को भनेको छ, y is equals to 5 को पावर चाहिँ लग साइन एक्स भनेको छ है। भने पछाडि यो y is equals to भनेको छ भने यसलाई के होला भन त dy upon dx निकाल्नु पर्ने हो है। खासमा डिफ्रेन्सियल कोएफिसिएन्ट भन्ने बित्तिकै dy upon dx हामीले निकाल्छौँ है। हामीले निकाल्ने काम के गर्छौँ भन त dy upon dx निकाल्ने काम गर्छौँ। डिफ्रेन्सियल कोएफिसिएन्ट भनेको dy upon dx हो। अब यो भनेको के होला d, यहाँनिर के होला भन त ब्राकेट, यहाँनिर के होला भन त dx, यहाँनिर के होला x equals to 0.1 हो है। अब टाइप गर्ने बेला के गर्नु पर्यो 5 को पावर लग भनेको र एलएन भनेको मैले के भनेको छु, लग भनेको र एलएन भनेको मैले के भनेको छु भन त एलएन नै युज गर्ने। यहाँनिर के हुन्छ साइन हुन्छ, यहाँनिर कति हुन्छ यक्स हुन्छ है, यहाँनिर कति हुन्छ भन त यक्स हुन्छ। यसलाई ब्राकेट हामीले क्लोज गरिदिन्छौँ है। हामीले ब्राकेट क्लोज गरेर यही कुरा ठ्याक्कै अब क्यालकुलेटरमा टाइप गर्न गइरहेछौँ है, सेम टु सेम है, सेम टु सेम यही कुरा हामी अब साइडमा क्यालकुलेटरमा टाइप गर्न गइरहेका छौँ है त। ल सो यहाँनिर हेर त सिम्पली यहाँनिर के आइदियो भन त डेरिभेटिभ, के आइदियो भन त डेरिभेटिभ। डेरिभेटिभ आइसके पछाडि के छ भन त 5, 5 टु the power कति छ भन त 5 to the power ln, ln आइसक्यो, ब्राकेट आइसक्यो, यसको पनि ब्राकेट आइसक्यो हुन्छ, एलएन ब्राकेट आइसक्यो। यहाँनिर के गर्ने भन त क्लोज, त्यस पछाडि के गर्ने साइन, साइन पनि ब्राकेट आइसक्यो क्लोज, त्यस पछाडि भित्र आउने अल्फा यक्स दिने, त्यस पछाडि यक्सको भ्यालु हेर त यक्सको भ्यालु कति 0.1 राख्थ्यौ, 0.1 राख्थ्यौ, इक्वल्स टु थिच कति आयो 0.39 3तिर आइरहेछ है, 0.393तिर आइरहेछ। अब अप्सन्सहरू कुन अप्सन म्याच हुन्छ भनेर यसो एकचोटि हेर त। अप्सन ए एकचोटि टेस्ट गरौँ है। 0.393 तिमीहरू कपीमा नोट डाउन गर, यसको डेरिभेटिभ आएको थियो है, यसको डेरिभेटिभ आएको यति हो 0.393 है। अब त्यसो भए मैले डाइरेक्टली क्यालकुलेट गरेँ फर्स्ट अप्सन है। फर्स्ट अप्सन के छ भन त 5 to the power, 5 to the power के एलएन, त्यस पछाडि के छ भन त क्लोज, त्यस पछाडि के छ साइन ब्राकेट क्लोज, यसको भित्र कति छ 0.1 है। त्यस पछाडि बाहिर कति छ, बाहिर भन्दा नि तलै आउनु पऱ्यो है, भर्याङ झर्नु पऱ्यो, भर्याङ झरेर के रहेछ भन त एलएन 5, भर्याङ झरेन भने फेरि यहाँ एरर हुन्छ। ल त्यस पछाडि हेर त यो 0.0तिर गयो, हामीलाई त 0.3 चाहिएको थियो। Option A cancel out, option एलाई हत्या गरेर हटाइदिइहाल्ने है। अब हत्या गर्ने भनेको यहाँनिर गएर सर म त फलानुको हत्या गर्छु गर्ने होइन है। ल अप्सनलाई हत्या गर्ने मात्रै। ल 1 डिभाइड बाई हेर त अघिकै भ्यालु ठ्याक्टु छ, कट मात्रै यसमा एडिसनल छ के, कटको लागि के गरेँ मैले 1 divide by tan, 1 divide by tan 0.1 गरेँ है त। भ्यालु कति आयो भने त ठ्याक्कै अघिकै भ्यालु आइदियो के, ठ्याक्कै अघिकै भ्यालु आइदियो। हेर त यहाँनिर कति आएको थियो 0.0तिर आएको थियो, भएन। यसमा ठ्याक्कै 0.3 3 कति थियो 393 टाइपको थियो, ठ्याक्कै यही म्याच गर्दो रहेछ है। अप्सन नम्बर बी म्याच गर्दो रहेछ। तिमीहरूले अप्सन सी र डी पनि यसो क्यालकुलेट गरेर हेर्नु, अप्सन सी र डी म्याच गर्दैन है, अप्सन सी र डी म्याच गर्दैन। ओके ल त्यसो भए अब लास्ट क्वेसनमा आऊ यो पार्टको है त। लास्ट क्वेसनमा के छ भन त यस्तो हेर्दाखेरि कहाँ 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 गर्न सक्छु कि जस्तो लाग्छ, धेरैजनाले गरिदिने भनेको सर पावर अगाडि पावरमा एक कम र यहाँ प्लस फेरि पावर अगाडि पावरमा एक कम, यस्तो यस्तो गर्न थाल्छौ है। यस्तो यस्तो नगर्नु फेरि है, यस्तो यस्तो गर्न थाल्यो भने आइओईले तिमीलाई के गरिदिन्छ भन्दाखेरि तिमीलाई गेटमा नै छिर्न दिँदैन। ल त्यस पछाडि अब यहाँ हेर है, त्यस पछाडि यसको ए डेरिभेटिभै यो मास्टरले त लेख्नै मिस्टेक गरेछ। ल यो पनि डेरिभेटिभ नै हो है, खासमा निकाल्नुपर्ने डेरिभेटिभ नै हो। डेरिभेटिभ निकाल्दाखेरि के गर्नु पऱ्यो भने त डी यहाँनिर के हुन्छ भने त एक्सको पावर 4 प्लस 4को पावर एक्स हुन्छ, डिभाइड बाई के हुन्छ डिएक्स हुन्छ। यतातिर एक्स वाला कतिमा लिन्छौँ 0.1मा लिन्छौँ। अब यही कुरालाई क्यालकुलेटरमा मैले राखेँ यतातिर है, क्यालकुलेटरमा यही कुरालाई मैले राखेँ। यहाँनिर हेर त के आयो भने त डेरिभेटिभ आयो, डेरिभेटिभको भित्र के छ भने त ह ह ह ह अल्फा एक्स है, होल टु the power कति 4, अनि यहाँ त भर्याङबाट झर्ने पहिला है, प्लस के छ भन त 4 टु the power कति छ भन त 4 टु the power के छ अल्फा एक्स है। एक्स पावर भ्यालु कतिमा भन त एक्स भ्यालु 0.1मा छ, भ्यालु कति आयो भन त 1.596 आयो है, 1.596 आयो। अब अप्सन तिमीहरूले एक एक गरी हालेर हेर्नु, अप्सन कुनले म्याच गर्छ भन्दाखेरि मैले यसो हेरेर अन्दाजा लाउँदाखेरि अप्सन डीले म्याच गर्छ। यही भ्यालु हेर त, यसबाट आएको भ्यालु कति भयो 1.596 भ्यालु कसले दिन्छ भन्दाखेरि अप्सन डीले दिन्छ, अरू कसैले पनि दिँदैन, अरू कसैले पनि तिमीलाई दिँदैन। ल यति गऱ्यो भने हाम्रो आजको लागि यो पार्टमा thank you. अर्को see in the next part. र यस्तै यस्तै खतरनाक तिमीलाई डेरिभेटिभ आउँदै आउँदैन, तनाव नल्याउन, पाई एकाडेमी तिमीनिर छँदैछ भने पछाडि पाई एकाडेमी छ भने डेरिभेटिभ क्यालकुलस के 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 तिमीलाई आउँदैन, तर त्यो सबै इम्पोर्टेन्ट छ इन्ट्रान्स क्र्याक गर्नको लागि भने। इन्ट्रान्स क्र्याक गर्नको लागि पाई एकाडेमीलाई कन्ट्याक्ट गर। फिजिकल र अनलाइन क्लासेस दुइटै चलाइरहेका छौँ। 12मा तिमी पढिरहेको छौ भने त्यसको लागि प्री इन्जिनियरिङ क्लासेसहरू चलाइरहेका छौँ। 3 महिना पढ्ने होइन, इक्जाम दिने हो, प्रिपेयर्ड हुने हो है। त्यो 3 महिनामा पढ्छु भनेर बस्ने होइन है त। ल all the best for your IOE entrance examination.